Hello guys, welcome back to my channel. म हजुरको माइजू अर्पणा केसी, स्वागत छ हजुरलाई मेरो च्यानलमा। नयाँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ भनेदेखि उहाँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। छोरो चाहिँ आज हाम्रो यो नेपालको के भन्छ छोरो? एन्फा, हाम्रो यो नेसनल होइन, जहाँनिरबाट हाम्रो ठुलो ठुलो फुटबलरहरू यसरी यहाँनिर खेलेर धेरै माथि पुग्नु भएको छ होइन। उहाँहरूको ठाउँमा चाहिँ आज मैले यसरी छोरालाई खेल्न लिएर आएको छु भन्नाले उहाँहरूको ठाउँ होइन, उहाँहरूले जसरी खेलेर माथि पुग्नु भयो होइन, अनि त्यो ठाउँमा चाहिँ मैले यसरी छोरोलाई लिएर आएको छु। नेसनल होइन त्यो छोरो, हाम्रो एन्फा नेपालको। मलाई त फेरि यो खेलहरूमा इन्ट्रेस्ट पनि छैन होइन, मैले त 1% पनि सोचेकै थिएन मैले हाम्रो नेपालको यो नेसनल होइन, नम्बर 1 हाम्रो यो के भन्छ फुटबल ग्राउन्ड मैले यहाँनिर यसरी जोइन गरिदिन्छु भनेर सोचेको पनि थिएन। त्यो समयअनुसार सबै हुँदो रहेछ। अब छोरोको बिस्तारै यहाँनिर टाइम हुँदैछ, 8 बजीदेखि सुरु हुन्छ बिहान चाहिँ। हामी आमा छोरो 7 बजे हिँडेका थियौँ होइन। म हजुरलाई हल्का देखाउँछु है त। छोरो आज फर्स्ट दिन यहाँनिर ड्रेस लगाएर हिँडिरहेको छ, भर्खरै जोइन गरिदिएको छु। ब्याग पनि एउटा पाउँछ यहाँनिर होइन, 3000 फर्स्टमा एडमिसनको चाहिँ। अनि जाँदैछु अब 8 बजीदेखि स्टार्ट हो हाम्रो एन्फा। जहाँनिर यहाँबाट हाम्रो त्यो साम्बा बहिनीहरू होइन छोरो, उहाँहरू यही खेलेर हो एकदमै चिनिनु भएको, नेपालको नम्बर 1 हाम्रो प्रिय बन्नु भएको होइन। यस्तो रमाइलो हुँदो रहेछ यहाँनिर होइन। लाइफमा पहिलोचोटि सबै कुराको अनुभव गर्दैछु। छोरो चाहिँ अगाडि गइसकेको छ होइन। छोरोको पनि आज फर्स्ट दिन अलिकति नर्भस भइरहेको छ, किन भन्दा हाम्रो यो नेसनल हो नि त होइन। अनि यस्तो राम्रो यहाँनिर व्यवस्था फेरि होइन, ठ्याक्कै हाम्रो यो के भन्छ रङ्गशालामा जस्तो। म त फर्स्ट टाइम आएको होइन, बस्न यताउता त्यो व्यवस्था ठ्याक्क। अब घामको लागि चाहिँ उतापट्टि होइन, घाम ताप्नको लागि गर्मीको लागि चाहिँ यतापट्टि एकदमै राम्रो रहेछ। म अहिले देखाउँछु हजुरहरूलाई होइन, यस्तो रमाइलो छ यहाँनिर। मैले त 1% पनि सोचेको थिएन मैले मेरो बच्चालाई यहाँनिर यसरी जोइन गरिदिन्छु भनेर। छोरो ओ पर छ यहाँनिर, एकदमै यहाँ हेर्दैछ छोरोले, लाटो जस्तो भएर उभिरहेको छ छोरो बिचरा। के थाहा अब भविष्यमा होइन छोरो पनि ठुलै बन्छ कि। अब मलाई त यो कुरामा त इन्ट्रेस्टै छैन फेरि यस्तोमा। मैले चाहिँ पढाइमा मात्रै जोड गर भन्छु, उसलाई चाहिँ अब खेल्न मन लाग्दो रहेछ कि छुट्टै होइन, उसको अब भनौँ न एउटा बच्चाहरूको अब इन्ट्रेस्ट। अनि यहाँनिर हेर्नुहोस् न, म जस्तो प्यारेन्ट्सहरू त्यहाँनिर लाइनमा बसिरहनु भएको छ, फर्म भर्नु पर्ने रहेछ 2-3 ठाउँ होइन, वाट्सएप ग्रुप बनाउनु पर्दो रहेछ, एकदमै राम्रो के। अनि म पनि त्यही लाइनबाट भर्खरै सकेर यता माथि आएर बसिरहेको छु। बिहान 7 बजे हिँडेर चाहिँ यहाँनिर 8 बजे पुग्नु पर्यो। जिन्दगीमा यस्तो पनि हुँदो रहेछ। छोरोले गर्दा मलाई कति कुराहरू थाहा भइरहेको छ। हेर्नुहोस् न, वाउ क्या रमाइलो के। म त एकदम उनै फिल गरेको छु, ठुलो रङ्गशालामा गएको फिल गरिरहेको छु। आज चाहिँ हाम्रो यहाँनिर यो बच्चाहरूको लागि चाहिँ टी सर्टहरू बाँडिरहनु भएको रहेछ होइन, अनि त्यही हेरेर बसिरहेको छु के।
मिटिङ 9 बजे भने हुन् के अरे, खोइ अब यिनीहरूलाई छोडेर जानु हो कि एकछिन।
ठ्याक्कै आजकै दिनमै परेको छ छोरो फेरि।
तपाईँ कहाँ?
यहाँनिर म हजुरलाई हल्का देखाउँछु है त, टी सर्टहरू बाँडिरहनु भएको छ।
8 बजे नै भने मिटिङ। 9 बजे भने, 9 बजे भने सरले।
हेर्नुहोस् त, यहाँनिर अब टी सर्ट बाँड्नु भएको रहेछ कि, छोरोले पनि पाउने भयो आजको दिनमा।
शनिबार हो आज यहाँ।
बच्चाहरू चिच्याइरहनु भएको छ, आवाजहरू केही बुझेको छैन यहाँनिर।
ए, फेरि म एकछिन गएर लिनलाई। आज यहाँ अलिक ढिलो हुन्छ कि? ल ल ल।
छोरो त कहाँनिर छ कहाँनिर थाहै छैन, सबै बच्चाहरू एउटै एउटै देखिने फेरि। छोरोले यो तलको पेन्ट चाहिँ मलाई दिएर गएको छ, माथिको टी सर्ट चाहिँ लगाउनु पर्छ अरे होइन। भर्खरै चेन्ज गरिरहनु भएको छ बच्चाहरूले सबै। तलको त्यो के भन्छ पेन्ट र माथिको टी सर्ट सबैले बाँडिरहनु भएको छ बच्चाहरूको लागि होइन। हेर्नुहोस् न यहाँनिर भर्खरै टी सर्टहरू चेन्ज गर्नुभएको छ, छोरोले पनि चेन्ज गरेको छ। ऊ त्यहाँनिर बिचमा छ छोरो चाहिँ। आज फर्स्ट दिनमा एकदमै सोझो बनिरहेको छ छोरो। सोझो त सोझो नै छ, बाटो हुनुपर्छ छोरो भने नि मैले होइन, सोझो भएर त कामै छैन। सोझो भयो भनेदेखि चाहिँ हेप्पिने काम हुन्छ अहिलेको यो कलियुगमा।
म सबभन्दा माथि हाइटमा आएर बसेको छु यहाँनिर। एकदमै म रङ्गशालामा बसेको फिल भइरहेको छ कि एकदमै। यहाँनिर देखाउँछु है त म हजुरलाई, यहाँ छोरोको सामानहरू ब्यागहरू छ कि फेरि हेर्नुहोस् न। अब भर्खरै यहाँनिर टी सर्ट बाँडेर सकेपछि चाहिँ गेम हाम्रो यो के भन्छ यो फुटबल स्टार्ट हुँदैछ। हेर्नुहोस् न पछाडि कति रमाइलो छ। अलिकति मेहनत गर्नुपर्छ, टाढा छ होइन। बिहान 5:30 6 बजे उठेर चाहिँ निस्किनुपर्छ, एकदमै टाढा छ। उता जेएफएमा चाहिँ सजिलो थियो, नजिकै थियो नि त, नजिक भन्नाले हिँडेर 25 मिनट जस्तो लाग्थ्यो। यहाँ त सातो बाटो चोकबाट चाहिँ अलिकति भित्र पस्नुपर्छ।
So this is the AFC Grassroots Football Day. I would just like to brief something about how this day came into existence and how we are going to conduct this program.
आज मैले छोरोलाई यहाँसम्म पुर्याउन सकेको छु, सोचेको पनि थिएन गाइजहरू।
AFC, the FIFA, and the United Nations have collaborated, especially FIFA and United Nations have collaborated May 25th as a World Football.
एकदमै खुसी पनि छु। अलिकति मेहनत गर्नुपर्छ बिहान उठेर। बच्चाहरू पर हुनुहुन्छ हेर्नुहोस् त, लगभग 200-300 जना जस्तो हुनुहुन्छ।
And abiding to those, AFC has declared May 23rd as a AFC Grassroots Day, which previously was on the May of the 15th. So here we have lots of dignitaries. I would like to welcome and I would like to welcome the President of भविष्यमा राम्रो खेलाडी अब्बल दर्जाका खेलाडी बन्न सफल भएको थुप्रै इतिहासहरू छ।
आज मैले छोरोलाई यस्तो राम्रो दिनमा जोइन गर्न लिएर आएको रहेछु होइन। जुन कुराहरू कति जानकारीहरू दिइरहनु भएको छ उहाँहरूले होइन। अनि बच्चाहरूको लागि पनि त्यहाँनिर केही सल्लाह सुझावहरू दिइरहनु भएको छ।
त्यसैले गर्दाखेरि ग्रासरुटलाई हामी फुटबल एकदमै जसले सिकाइमा ध्यान दिन्छ, सिक्दा ध्यान दिन्छ, उसले बढी सिक्छ।
यहाँनिर हाम्रो नेपालको सबैभन्दा ठुलो ठुलो फुटबलर हुनुहुन्छ, उहाँहरूले चाहिँ यहीँ ग्राउन्डमा खेलेर चाहिँ नम्बर 1 टपमा पुग्नु भएको छ कि अहिले होइन। त्यो ठाउँमा चाहिँ मैले छोरोलाई जोइन गरेको छु आजदेखि चाहिँ।
जसले सिक्दा मेहनत गर्छ उसले बढी भविष्यमा सफलता पाउँछ।
प्राउड फिल गरेको छु मैले आफैलाई यतिसम्म मैले पुर्याउन सकेको छु।
त्यसैले गर्दाखेरि यो ग्रासरुटले नानी बाबुहरूलाई अनुशासन सिकाउँछ।
बच्चाहरू यहाँनिर खेल्दै हुनुहुन्छ। अब 8 मिनट बाँकी छ टाइम चाहिँ। यहाँनिर चाहिँ हाम्रो नानुहरू बाबुहरू सबै हुनुहुन्छ कि। यहाँबाट छनौट भएर चाहिँ हाम्रो चाहिँ रङ्गशालामा पठाउनुहुन्छ। 13 वर्षदेखि चाहिँ छनौट हुँदो रहेछ। मैले पनि धेरै कुराहरू जानकारी पाएँ यहाँनिर होइन। अनि ऊ त्यो अगाडिको बिल्डिङमा फेरि हाम्रो जुन बच्चाहरूले राम्रो गर्नुभयो भनेदेखि चाहिँ उहाँहरूले आफै राख्ने पढाउने सबै गर्नुहुन्छ रहेछ। त्यो बिल्डिङमा चाहिँ स्टुडेन्टहरू राख्नुहुन्छ अरे। राम्रो भयो गेम भने। गेम कस्तो भयो सर? राम्रो भयो? हाम्रो यो एन्फा होइन त सर, थकित अवस्था। घर गइसकेपछि खाना पकाउनु पर्यो, कपडा धुनु पर्यो, नुहाउनु पर्यो, फेरि भोलिदेखि आफ्नो ड्युटी सुरु हुन्छ होइन। छोराको सकियो। हामी यहाँनिर गाडीमा ओर्लिएर चाहिँ अब घर जाँदैछौँ। अघि चाहिँ फर्स्टमा पठाउमा गएका थियौँ, अनि अब चाहिँ हामी बसमा आउने जाने गर्छौँ, किन भन्दा हाम्रो रिङ रोडबाट बस लाग्छ, त्यो हुनाले चाहिँ होइन छोरो।